नमस्कार, welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। चिसो मौसम छ, एकदमै जाडो छ, झापामा यस्तो जाडो छ। पहाडतिर हाम्रो हुम्ला, जुम्ला, ताप्लेजुङ, मनाङ, मुस्ताङ, काठमाडौँ कति चिसो होला है। यहाँको पानी छुन नसकिने। मैले भर्खर नुहाएको हेर्नु न, त्यो म एभ्रिडे नुहाउँछु तर जिउ नुहाउँछु है, टाउको चाहिँ हप्तामा दुईचोटि नुहाउँछु। अनि आज नुहाउने टाइम थियो, अनि त्यसै चाहिँ एकदम चिसो पानीले नुहाएको, के भन्नु र, मुख पनि लाटिरहेछ बोल्नुको लागि। एनिवे, आज म तपाईँलाई एकदमै एकदमै सिम्पल जाडोको लागि ओइली ड्राई बोथ स्किनलाई हुने एकदमै सिम्पल भिडियो प्रस्तुत गर्दैछु। धेरै यहाँले यो सामान खोज्न यो जाडोमा यता जाऊ उता जाऊ त्यो भन्दा पनि एकदमै सिम्पल बेसनको पिठोलाई धेरै प्रयोग गर्नुभयो भने स्किनलाई ड्राई बनाउँछ, तर बेसनको पिठोलाई प्रयोग गर्न जान्दा तपाईँको ड्राई ओइली बोथ स्किनको लागि एकदमै फाइदाजनक हुन्छ, राम्रो हुन्छ। सो बेसनको पिठोबाट यहाँलाई एकदमै सिम्पल फेस मास्क चाहिँ बनाउन सिकाउँदैछु, जसले तपाईँको स्किनलाई एकदमै कसावट राख्छ, तपाईँको स्किन झोलिन दिँदैन, तपाईँको स्किनमा आएको दाग धब्बालाई पनि ठिक गर्छ, तपाईँको स्किन ओइली छ भने पनि ठिक गर्छ, ड्राई छ भने पनि ठिक गर्छ। सो यसलाई ओइलीलाई एउटा तरिका मतलब बोल्नै अप्ठ्यारो भइरहेको छ, कस्तो जाडो, मतलब चाहिँ ड्राई स्किनको लागि एउटा मात्रै चिज बेसी एड गर्नुपर्छ, ओइली स्किनले एउटा चिज कम एड गर्नुपर्छ। सो आउनुहोस्, आज म तपाईँलाई बेसनको एकदमै सिम्पल फेस मास्क जसले तपाईँको स्किनलाई टाइट बनाउँछ, स्किनलाई व्हाइट बनाउँछ, तत्काल तपाईँको गोरोपन ल्याउँछ यसले, तत्काल काम गर्छ यसले। सो यसलाई कसरी युज गर्न सक्नुहुन्छ हजुरलाई म आजको भिडियोमा प्रस्तुत गर्दैछु। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। यसको लागि मैले यहाँ थालमा केही चिजहरू लिएको छु। फर्स्ट मैले लिएको छु एउटा बनाना। बनानालाई एउटा थुप्रो चाहिँदैन, सबै चाहिँदैन। बनानाको जुन पिल्स हुन्छ, बाहिरको बोक्रा हुन्छ, बोक्रापट्टि भित्र जुन सेतो भाग हुन्छ नि, त्यसले स्किनलाई रब गर्नुभयो भने तपाईँको रिङ्कलहरूलाई एकदम ठिक गर्छ है। बनानाको यो सेतो भाग जुन हुन्छ, सरी, यो मात्रै छ नि, यो भागले तपाईँले स्किनलाई यसरी रब गर्नुभयो भने तपाईँको स्किनमा एकदमै राम्रो। कपाल चाहिँ लाबड बोक्नै बिर्सिन्छु, यहाँले कम्प्लेन गर्नुहुन्छ कपाल त बान्नु नि हौ प्रजिता भनेर। भर्खर नुहाएको थिएँ, चिसो चिसै छ। र यसरी बनानाले यहाँले स्किनलाई रब गरिदिन सक्नुहुन्छ है। यसले एकदम राम्रो, यो चाहिँ एकदम यो उयो हुन्जेलसम्म गरिदिनुहोस् क्या स्किनलाई, मतलब यसको यो जान निस्किन्जेल भनिन्छ नि, अब प्योर भाषामा यसको आन्द्रा भुँडी निस्किन्जेल भने जस्तै यसरी तपाईँले मसाज गरिदिनु भयो भने तपाईँको स्किनमा यसले एकदमै राम्रो काम गर्छ। तपाईँको रिङ्कलहरूलाई, तपाईँको सबलाई चाहिँ यसले राम्रो काम गर्छ। मैले देखाइनँ हजुरलाई, यसले मजाले 2 मिनट 3 मिनटसम्म मसाज गर्न सक्नुहुन्छ। त्यसपछि हामी फेस मास्क बनाउँछौँ है। फेस मास्कको लागि मैले लिएको छु यहाँ बेसन, त्यसपछि मैले लिएको छु हनी, दही, ड्राई स्किनको लागि एउटा चिज अरू एक्स्ट्रा मिक्स गर्नुपर्नेछ। त्यसपछि यो केरा, बेसन र केरा दुईटालाई फर्स्ट हामी यसलाई मिच्छौँ मजाले। अहिले त सबै कुराहरू कस्तो विषादीवाला पाइन्छ, मतलब केराहरू पनि बजारमा विष हुन्छ नि, छिट्टो पकाएको, बच्चाहरूलाई खुवाउन पनि एकदम डेन्जर हुने के है। आफूले खान त डेन्जर हुन्छ, बेबीहरूको त कुरै नगरौँ। यसरी हजुरले उसले मिचे पनि हुन्छ, चम्चीले, मिक्सरमा पिस्नु भए पनि हुन्छ, हातैले मिच्दा सजिलो, अनुहारमा लाउने त हो नि, के को त्यत्रो फर्मालिटिज होइन, नक्कल के को। त्यसपछि यसमा कर्ड राखिदिनुहोस्, दही, बेसन, दही र केराको यो जुन सम्मिश्रण छ यसलाई मजाले यसरी मिचिदिनुहोस्। कस्तो मगमग बास्ना आएको, असार 15मा दही चिउरा खाँदाखेरि आउँछ नि बास्ना, त्यस्तै आइरहेको छ केरा र दही मिसाएपछि कि। अनि यसपछि हजुरले मिक्स गरिदिनुहोस् हनीलाई। हनीले एकदम राम्रो काम गर्छ हजुरको स्किनमा कसावट ल्याउनको लागि। ओइली ड्राई बोथ स्किनले हनीलाई युज गर्न सक्नुहुन्छ होइन। र यो चाहिँ प्योर हनी रहेको छ, हजुरलाई चाहियो भने हामी पठाइन्छौँ। यो औषधिको रूपमा खान सक्नुहुन्छ, ल्याब टेस्टवाला हनी रहेको छ, हजुरलाई केही पनि चिनी मिसाएको त्यस्तो हनी यो रहेको छैन है। र यसरी यसलाई मिक्स गरिदिनुहोस्, बेसन, हनी, दही र केरालाई जुन मिक्स गरिदिएको छ। अब तपाईँको स्किन एकदमै ड्राई छ भने यसमा दही होइन, हजुरले दहीको साटो मलाई, यानि कि दुधबाट जुन जमाएर माथि जमेको एकदमै रहर लाग्दो तर हुन्छ नि, त्यसलाई युज गरिदिनुहोस् है, हजुरको स्किनलाई ड्राइनेस हुनबाट बचाउँछ। यो चाहिँ ओइलीले अथवा नर्मल स्किनले, ड्राई स्किनले पनि प्रयोग गर्न मिल्यो, तर ड्राई स्किनले दहीको साटो दही मलाई छ भने एकदम राम्रो, मलाई छैन भने यसैलाई पनि हजुरले युज गर्न सक्नुहुन्छ। सबै स्किनको लागि यो पर्फेक्ट रहेको छ। र अब यसलाई मास्क बनाएर लगाइदिनुहोस्, हजुरले स्किनमा यसको मास्क बनाएर लगाइदिनुहोस् आरामले यसरी हैन। र मास्क बनाउँदा यसरी लगाइदिनुहोस्। तपाईँले जुन आफ्नो रिङ्कललाई कस आउट गर्न चाहनुहुन्छ स्किनमा, जब तपाईँले एकदम तन्केको फिल गर्नुहुन्छ तब तपाईँको स्किनको रिङ्कलको लागि काम गरेको छ भनेर जान्नुहोस् हैन। यसरी तलबाट माथितिर लगाइदिनुहोस् आरामले है, यसरी लगाइदिनुहोस्। केरामा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, भिटामिन्सहरू हुन्छ हैन। केरा खानको लागि पनि एकदम राम्रो, ड्राई स्किन र रिङ्कलको लागि त केरा एकदमै राम्रो हुन्छ। महमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ हैन। स्किनलाई राम्रो बनाउने भनेकै हामीले केमा फोकस गर्ने हो? एन्टिअक्सिडेन्ट र ओमेगामा। ओमेगा केमा पाइन्छ? यो जाडोमा आलसको प्याक बनाएर लाउनु भयो भने एकदम राम्रो, ओमेगा प्रशस्त पाइन्छ हैन। र एन्टिअक्सिडेन्ट भनेको हनी, लेमन, टमाटो सबै कुरामा हुन्छ। र बेसनमा नेचुरल स्किन व्हाइटनिङ प्रपर्टिज हुन्छ, यसले स्किनलाई व्हाइट बनाउँछ, तपाईँको एक्स्ट्रा ओइलहरूलाई यसले हटाइदिन्छ, तपाईँको स्किनमा राम्रो मोइस्चरको रूपमा काम गर्छ, तपाईँको स्किनलाई सफा बनाएर राख्छ। दहीमा ल्याक्टिक एसिड हुन्छ, नेचुरल एसिड हो दही भनेको हैन। स्किनलाई व्हाइट बनाउनुको लागि, तपाईँको जमेको गन्दगीहरूलाई हटाउनुको लागि बेसन र दहीले एकदमै राम्रो भूमिका निर्वाह गर्छ। केराले यसमा सुनमा सुगन्ध थपिदिन्छ भने महको त कुरै नगरौँ, मह स्किनको लागि एकदमै राम्रो। कसै कसैलाई एलर्जी हुन्छ पनि भन्नुहुन्छ, मेबी अब कुनै स्किनमा त केही कुरा देख्दै एलर्जी हुन्छ, त्यो चाहिँ अप्सनल भयो होइन, सबैलाई हुन्छ भन्ने होइन, त्यो चाहिँ हजारौँमा एकजना दुईजनालाई हुन्छ। र अब आलुको रसले कतिलाई राम्रो गर्छ, कतिलाई एकदम एलर्जी हुने हुन्छ, चिलाउने हुन्छ लगाएपछि। अनि टमाटोले पनि त्यस्तै हुन्छ होइन, आफ्नो आफ्नो स्किन टाइपको अनुसार हो। त्यसैले कुनै पनि चिज लाउँदाखेरि हजुरलाई चिलाउँछ, एकदमै गुजुजु गर्यो, लाउनलाई अनकम्फर्टेबल भयो, पोले जस्तो भयो भने हजुरले त्यसलाई नलगाउने स्किनमा, र आफूले कुनै एक एरियामा त्यसलाई प्रयोग गरेर अनि तपाईँलाई त्यहाँ राम्रो भयो भने सबै फेसमा लगाइदिने, राम्रो भएन भने नलाउने, त्यो पनि यहाँले चाहिँ गर्न सक्नुहुन्छ। र यसरी यो फेस मास्क बनाएर लगाइदिनुहोस्। 20 to 25 minutes, 30 मिनटसम्म यहाँले राख्न सक्नुहुन्छ, राख्नुहोस् होइन। अनि राखिसकेपछि सफा पानीले वास गर्नुहोस्। र जाडोमा धेरै चिसो पानी हुन्छ, धेरै चिसो पानी स्किनमा लाउँदाखेरि झन् ड्राई हुन्छ, झन् रिङ्कल बस्छ होइन। त्यसैले ठिक्कको पानी बनाएर चाहिँ स्किनमा सफा गर्नुहोला। अनि अनुहार चिसो हुँदै तौलियाले सट्ट पुसिदिनु भयो भने झन् ऱ्यासेसहरू आउने, झन् ड्राई हुने स्किन, झन् घाउहरू हुने सम्भावना हुन्छ। त्यही भएर सुतीको कपडाले हल्का डिप गर्ने अथवा चिसो फेसमै मोइस्चराइजिङ क्रिम मजाले लगाइदिने अनि सनस्क्रिन लगाइदिने गर्नुभयो भने हजुरको स्किन ड्राई हुनबाट बच्छ र रिङ्कल पनि पर्दैन। र यसले चाहिँ नेचुरली हजुरलाई 25 मिनट्समा एकदमै राम्रो, एकैपटकमा राम्रो ग्लोइङ रिजल्ट दिनेछ र रिङ्कललाई पनि निकै कम राहत महसुस हुनेछ। अथवा कुनै पनि प्याक लगाइसकेर पानीले धोइसकेपछि अक्रक्क फिल भयो भने त्यो तपाईँलाई काम गरेन भन्ने हुँदैन, तर अलिकति नरम फिल भयो भने, रिल्याक्स फिल गर्नुभयो भने यहाँलाई काम गरिरहेछ भन्ने जान्नुहोस्। र अक्रक्क फिल हुने बित्तिकै चिसो पानीमै भने नि मैले अनुहार धोएर पानी अनुहारमै हुँदै मोइस्चराइजिङ क्रिम लगाउनुहोस् क्या, जसले गर्दा तपाईँको अनुहार सुक्खा हुन्छ, फेसमा भएको पानीलाई मोइस्चराइजिङ क्रिमले फेसभित्रै लक गरिदिन्छ। लक गरेपछि अनुहारमा पानीको मात्रा बढ्छ र तपाईँको स्किन ड्राई हुनबाट बिस्तारै बिस्तारै हट्दै जान्छ। त्यसैले मोइस्चराइजिङ क्रिम लाउँदा जहिले पनि हल्का फेसमै अथवा हल्का यहाँको स्किनमा, कस्तो म अँध्यारोमा भिडियो बनाइरहेको रहेछु, यहाँले चाहिँ गर्न सक्नुहुन्छ। सो यो चाहिँ यसरी प्रयोग गर्नुहोला, यसले एकदमै राम्रो यहाँलाई ग्लोइङ रिजल्ट दिनेछ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियोहरू कस्तो लाग्छ अवश्य पनि कमेन्ट्स गर्नुहोला। मैले जानेको र सकेको कुराहरू नै हजुरसँग सेयरिङ गर्ने होइन, नसकेको कुराहरू म पनि त पुरा खतरा त्यो भन्ने हुँदैन नि त होइन। कति पहिला राम्रो भएको छ, कति पहिला ठिकै भएको छ, कति पहिला म मन पनि नपर्ला। सबैलाई सबै कुराहरू राम्रो लाग्छ, सबैजनालाई सबैजना राम्रो लाग्छ भन्ने हुँदैन नि त। त्यस्तै त अब रवि दाईले कति राम्रो काम गर्नुहुन्छ, उहाँकै पनि ब्याड ब्याटिङ गर्नेहरू मान्छेहरू हुन्छन् होइन। अब कतिलाई राजा मन पर्ला, कतिलाई हाम्रो प्रधानमन्त्री मन पर्ला, गणतन्त्र मन पर्ला, त्यही मन परेको व्यक्ति अर्कोलाई मन नपर्ला, त्यस्तो हुन्छ, सामान्य कुरा हो। सो म सबै कमेन्ट्सहरूलाई सामान्य रूपमा लिन्छु। एनिवे, कस्तो लाग्छ अवश्य पनि कमेन्ट्स गर्नुहोला। यहाँले गर्नुभएको कमेन्ट्सको आधारमै हामीले चाहिँ सुधार गर्ने मौका पनि पाउँछौँ होइन, आफूलाई सुध्रिने मौका पनि पाइन्छ नि त। अब कसैले तपाईँलाई नराम्रो भन्यो भने चाहिँ उसको पनि नराम्रो खोट देखाएर ए तँ चाहिँ यस्तो अर्कालाई राम्रो भन्ने भन्न थाल्यो भने त अब कहिले सुध्रिने? अर्कोले तपाईँको कुनै खोट देखिरहेछ भने त्यसलाई स्वीकारेर चाहिँ ओहो यस्तो रहेछ, म यसो गर्छु भनेर सोच्नुभयो भने चाहिँ तपाईँमा सुधार आउँछ, तपाईँले अझ प्रगति गर्दै जानुहुन्छ। सो कुल, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, साथमा स्वस्थ पनि रहनुहोस्। Take care, bye bye. ए अनि सुन्नुहोस् है, यसलाई हप्तामा यहाँले डेली पनि गर्न सक्नुहुन्छ अथवा हप्तामा 2-3 पटक पनि गर्न सक्नुहुन्छ। यहाँको क्वेसन आउँथ्यो, सो मैले सल्युसन गरिहालेको। र प्याकहरू लगाएपछि धेरै हाँस्ने, धेरै बोल्ने यस्तो काम नगर्नु होला। जति रिल्याक्स रहनुहुन्छ त्यति स्किनलाई राम्रो गर्छ। भन्दैमा केही काम गर्न नहुने होइन, उठेर यताउता काम गर्न सक्नुहुन्छ, तर जति आराम दिनुहुन्छ स्किन त्यति ग्लो हुन्छ। सो फुर्सदिलो टाइममा लगाउनु राम्रो। Bye bye.